अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको कानागुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भनी घुम्दा ब्रह्मा बसेको स्थानमा पुगी कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भने र उनले ब्रह्माको कष्ट बुझी भगवान विष्णुलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधु कैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हारजित हुन सकेन। अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए। इच्छा भएको वर माग भन्दा अहङ्कारी मधुकैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौँ भनेर बाचा गरेपछि विष्णु भगवानले अरू के वर मागु, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधुकैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ, अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भनी पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने 1 भूर्लोक, 2 भूर्लोक, 3 स्वर्गलोक, 4 महलोक, 5 जनलोक, 6 तपलोक, 7 सत्यलोक। यी माथिका 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पाताल। यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। कुन कुन भने 1 जम्बुद्वीप, 2 प्लमद्वीप र 3 सालमद्वीप, 4 कुलद्वीप, 5 कौञ्चद्वीप, 6 शाङ्कद्वीप, 7 पुष्करद्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। 1 क्षारोद समुद्र, 2 सुरोद समुद्र, 3 क्षुरसोद समुद्र, 4 घृतोद समुद्र, 5 दधिमण्डोद समुद्र, 6 क्षीरोद समुद्र, 7 शुद्ध समुद्र। जम्बुद्वीप क्षारो समुद्रले वेष्टित छ, त्यहाँ अग्नित राजा राज्य गर्दछन्। फलदीक्षे बिच्छू समुद्रले वेष्टित छ, त्यहाँ इद्मद्वीप राजा राज्य गर्दछन्। सालाम्पद्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यता राजा छन्। कौचद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धितपिष्ट राजा। अङ्कद्वीप दधिमण्डोप समुद्रले बेरिएको छ, त्यहाँ मेघादिति राजा राज्य गर्दछन्। पुष्करद्वीप शुद्धोदक समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोस छ। यसको आकार कमलगट्टा जस्तै छ। यसमा 9-9 हजार योजनाका 9 खण्ड छन्। यस प्रकारका सृष्टि गरिसकी अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने 1 सुमेरु पर्वत, 2 गन्धमादन पर्वत, 3 कैलाश पर्वत, 4 हिमालयन पर्वत, 5 त्रिकुट पर्वत, 6 चित्रकूट पर्वत, 7 चन्द्रातङ्क पर्वत, 8 चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्रह्मा, तिम्रो तपस्याले म प्रसन्न भए, वर माग भने आज्ञा भएको सुनि ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार।
एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकु, यही वर दिनु होस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवलाई आज्ञा भयो, ब्रह्मा तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, सकन्तलोक र अरू अनेक लोक सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, नैत्रश्य कोरमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप भूति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचनरूपी अमृत मेरो कानरूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव दानव पशु पन्छी मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानी कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिका एक अदिति, दुई दिति, तीन धनु, चार कारा, पाँच गोरा, छ सिंहिका, सात क्रोधा, आठ प्राधा, नौ बलिष्ठा, 10 विनता, 11 कोपिला, 12 कर्दुर र 13 मनु यस्ता स्त्रीहरू थिए। अत दितिका गर्भबाट हिरण्यकश्यपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र सूर्य आदि 33 कोटी देवताहरू जन्मे। धनुका गर्भबाट दानवहरू जन्मे। कारा गोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भबाट राहु जन्मियो। क्रोधाका गर्भबाट क्रोध जन्मियो। प्रादाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। मनुका गर्भबाट ब्रह्मा र क्षत्रिय वैश्य शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण गरुड सम्पाति मयूर कोकिल चखेवा जीवजन्जी मुनिया धोबिन राजहंस आदि पन्छीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु सिंह शार्दुल बाघ हात्ती घोडा मृग जरायो गैडा खराई आदि पशु जन्मे। अर्दुका गर्भबाट शेषनाग अनन्तनाग पद्मनाग वासुकीनाग कुलिङ्गनाग कर्कोटनाग तक्षकनाग शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता ऋषि यक्ष गन्धर्व किन्नर अप्सरा नाग मनुष्य पशु पन्छीहरूको सृष्टि भएको देखि ब्रह्माले तिनीहरूलाई खाने आहार धारा जौ तिल आदि अनेक तहका अन्न र फलफुल सृष्टि गरे। हे मुने, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौ। यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पाल कसरी भए, यो सुन्ने इच्छा छ। यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुने, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा ध्रुव ऋषि छन्, नैत्रस्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुराहरू कहे। अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिए। अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोरको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराएर पठाए। फेरि अर्को गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल बनाई अमरपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरी महादेव प्रसन्न भई निशक्ति नाम राखी नैत्रस्य कोरको दिक्पाल र कृष्णवतीको अधिपति गराई पठाए। फेरि अर्को गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र दधवतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिए। वायु नाम राखी वायव्यकोरको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भएर कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराएर पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भए कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्मा नाम राखी ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति गराएर पठाए। हे मुनि, यति दिक्पाल भएका कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारजीको यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवको पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस्। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरो तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। यति श्री स्कन्द पुराणे केदारे खण्डे महामाहात्म्ये कुमार अगस्त्य सम्भवे श्री स्वस्थानी व्रत कथा दिक्पाल वर्णनमा द्वितीयोऽध्याय।